म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले न।
त्यो नेपाल स्टारको यात्रा चाहिँ कस्तो रह्यो एकपल्ट सम्झिनु फर्केर हेर्दा?
एकदम आ सा नि सा प नि सा ग म प ग म प नि प म प। हजुर, असो सोचाइ चाहिँ छैन होइन, अब म जान्न त्यस्तो तरिकाले चाहिँ।
मौका पाएँ कि यहाँले?
तिमी बिनाको जीवन, तिमी बिनाको जीवन हुन्छ जिउँदो लास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास।
नमस्कार, म Ram Limbu, the voice of Nepal season 2 को विजेता। सो तपाईँहरू अहिले हेर्नुहुँदैछ नमस्ते टाइम्स। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
यहाँलाई नमस्ते टाइम्समा स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा एउटा गीतबाट कार्यक्रम थालौँ होला।
हस् हुन्छ है। भोइस त खासै राम्रो छैन, तैपनि ट्राई गर्छु है त। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
गीत धेरै राम्रो गाउनुहुन्छ, कुनै क्लास लिनु भएको छ या छैन कि छ?
छैन सर, म आफै नै ट्राई गर्छु है, र क्लास चाहिँ अहिलेसम्म मैले जोइन गरेको छुइनँ।
अब जाने होला नि त।
हजुर, पक्कै अब चाहिँ ट्राई गर्नु पर्ला सर।
नेपाल स्टारको अहिले पहिलो अडिसन पार गरिसक्नु भएको छ होइन?
हजुर हजुर सर,
दोस्रो अडिसन दिइसक्नु भएको छ, त्यसको रिजल्ट आउनु बाँकी छ,
त्यसको रिजल्ट आउनु भएको छ, दोस्रो अडिसन दिइसकेको।
दिइसक्नु भएको छ।
हजुर हजुर,
त्यो नेपाल स्टारको यात्रा चाहिँ कस्तो रह्यो एकपल्ट सम्झिनु फर्केर हेर्दा
एकदम रमाइलो एकदम है। अब त्यहाँ पुग्दाखेरि चाहिँ मलाई फिल भयो कि म पक्कै पनि साङ्गीतिक क्षेत्रमै नै अलिकति अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई अलिक फिल भयो कि।
समग्र रूपमा
त्यहाँ पुग्दाखेरि चाहिँ अलिकति अब साथीभाइहरूसँग होइन, एकदम अब एकछिनको क्लोजमै नै अब एकदम साथी भइहाल्ने होइन, एकदम राम्रो भयो। र फर्स्ट अडिसन पास गरियो, अब सेकेन्ड अडिसनको लागि राति 10:30 11 बजीसम्म पर्खिनु पऱ्यो है। एकदम राम्रै भएको थियो, रमाइलो, एकदम रमाइलो।
रमाइलो भयो। त्यो पहिलो अडिसनमा कुन गीत गाउनुभएको थियो त्यो पनि यसो सुनाइदिनुहोस् न त आज, किनभने तपाईँको बढी गीत सुन्छौँ हामी।
पहिलो ओके, thank you sir है। पहिलो अडिसनमा चाहिँ त्यही नै म तिम्रो सहर छोडी टाढा त्यही नै गाएको थिएँ। अब म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। Thank you, यति नै गाउँछ होइन।
पहिलो अडिसन त पास गर्नुभयो, दोस्रो अडिसन दिइराख्नु भएको छ, त्यसमा चाहिँ कतिको आशावादी हुनुहुन्छ त?
त्यसमा सर आशा त लागेको छ होइन, अब त्यसमा पक्कै पनि कल गर्छु भनेर भन्नुभएको छ।
हुन्छ या हुँदैन मात्र लागिरहेको छ,
ठिकै छ, अब पास भयो भने पनि ठिकै छ होइन।
नभए पनि ठिकै छ।
हजुर, अलि अगाडिसम्म जान पाइन्छ कि भन्ने आशा होइन, र अब भएनै भने सेलेक्ट भएन।
भित्रदेखि त होला नि त, म पनि जान्छु हुने एउटा भित्र इच्छा आकाङ्क्षा छ।
हजुर, मनमा चाहिँ विश्वास चाहिँ छ मलाई, मैले जहाँसम्म जजहरूको अब सल्लाह सुझाव अनुसार होइन, पक्कै पनि जानुपर्ने जस्तो लाग्छ, पास हुनुपर्ने जस्तो लाग्छ है। अब के हुन्छ कल आएपछि थाहा हुन्छ है।
यस्ता स्टारहरू त धेरै हुन्छ, नेपाल के अरे भोइस अफ नेपाल पनि थियो, नेपाल आइडल पनि थियो, तर लोक स्टारै छान्नुको कारण चाहिँ
होइन सर, म त्यतिखेर चाहिँ म बाहिर थिएँ है,
बाहिर भन्नाले
म साउदी अरबमा थिएँ।
साउदी अरब कति बस्नुभयो त?
हजुर, म साउदी अरेबियामा कति 27-28 महिना बसेँ, 26-27 महिना बसेँ भनौँ न।
26-27 महिनाको लागि साउदी जानुभएको थियो कि के भयो त्यो कारण अलिकति बताइदिनुहोस्, कस्तो थियो तपाईँको जानुपर्ने कारण,
त्यो चाहिँ अब 2 वर्षै कन्ट्याक्ट हो होइन।
तपाईँको कथा?
अब त्यसमा चाहिँ 2 वर्ष बसेर आउँछु भन्ने चाहिँ उयो थियो र बसियो। कम्पनीले होल्ड गर्यो होइन, होल्ड गरेको अनुसारले 3 महिना होल्ड गर्यो। 3 महिना होल्ड गरेपछि चाहिँ 27 महिनाको ममा चाहिँ पठाइदिएको थियो है। त्यति नै हो सर है।
अब भनेपछि यो लोक स्टारदेखि बाहेक त्यो भएपछि अरू कुनैमा प्रतिस्पर्धामा जाने मन छ छैन के छ?
अब यो पालिको चाहिँ सकियो होइन, यो सालको सकियो, फेरि पनि आउला हजुर।
फेरि पनि आउला, भोइस अफ नेपाल आउला, नेपाल आइडल त आउला, धेरै त्यस्ताहरू त आउँछन्, धेरै धेरै छन् झन्।
अहिले विभिन्न निस्किएको छ होइन, अब ठुल्ठुलो अब रियालिटी सोहरू होइन आएको छ अहिले।
के छ सोच?
एकदम सबैलाई अगाडि बढ्ने चान्स होइन, मौका पाइएको छ। र भोइस अफ नेपाल भन्यो, नेपाल आइडल भन्यो र नेपाल स्टार होइन, अहिले भर्खर यो अडिसन सुरु हुँदैछ नयाँ होइन, सिजन 1 है। सबैलाई अब जति पनि भेट्दै हुनुहुन्छ उहाँहरूलाई सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु र अर्कोचोटि पक्कै पनि तयारीको साथमै आउँछु भन्ने चाहिँ अब सोचेको छु होइन। अब खोइ कस्तो हुन्छ, समयले कस्तो गराउँछ, अब कहाँसम्म लान्छ है।
फेरि जान सकिन्छ खुलेछ भने कुनै ठाउँ फेरि होइन, मौका पायो कि गइहाल्यो।
हजुर, सोचाइ चाहिँ छैन होइन, अब म जान्न त्यस्तो तरिकाले चाहिँ, तर अब त्यो पनि भन्नु पनि सकिँदैन होइन। अब कुनै बाइचान्स अब गइ पनि हाल्नु पर्ने पनि हुन्छ कुनै खेर, तर पनि मेरो एकदम जिरै छ मेरो मनमा चाहिँ, म जान्नै भनेर जिरै 100मा जिरै नै मैले चाहिँ राखेको छु।
दोस्रो अडिसनमा गएको हामीले त्यो गीत पनि सुन्छौँ एक दिन फेरि, अघि नै भनिसकेँ मैले गीत बढी सुन्छ भनेर।
Okay sir. सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
यति राम्रो गीत गाउनुहुन्छ, मान्छे हेर्दा जिउ हेर्दा पनि हट्टाकट्टा खाइलाग्दो छ, कपालहरू त्यस्तै। कुनै बेला म्युजिक भिडियोतिर खेलौँ जस्तो लाग्दैन?
खै सर, अब त्यस्तो कला त छैन है। म खासमा मेरो कला त खासै त छैन, तैपनि अब सोच त अब छ, त्यस्तो चान्स पाइयो भने
सोच चाहिँ कस्तो छ मैले जान्न चाहेको। अनि गीत पनि आफै गाउनुहुन्छ, त्यसमा मोडलिङ पनि आफै गरौँ भन्ने त होला नि त, एउटा
गर्ने। हजुर, त्यो छ मलाई सोख होइन। र अहिले हजुर म अहिले हाम्रो नयाँ गीत निस्किँदैछ है, सायद भोलि रेकर्डिङ हुन्छ होला।
देख्न पाइन्छ अब कि कस्तो छ?
त्यो होइन, त्यसमा हजुर, त्यसमा अब विचार्नुपर्छ, अब हामी सल्लाह गर्नुपर्नेछ है।
त्यसमा आफै खेलिन्छ।
र अहिलेको लागि चाहिँ स्टुडियो भिडियो नै बनाउने भनेर चाहिँ अब सल्लाह भएको छ र त्यसमा भिडियो चाहिँ अब अलिक दिन पछाडि अब सबै सल्लाह गरेर होइन हामी गर्नेछौँ। त्यो अहिले भोलि हामी रेकर्ड गर्दैछौँ त्यो गीतलाई, अलि हल्का सुनाउन मिल्छ?
सुनौँ न,
हजुर, ओके। तिमी बिनाको जीवन, तिमी बिनाको जीवन हुन्छ जिउँदो लास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, तिमी बिनाको जीवन। यो चाहिँ
भोलि रेकर्ड हुँदैछ अवश्य पनि।
हजुर भोलि रेकर्ड हुँदैछ यो है।
यो सबैको कानमा गुन्जन मानोस् र विभिन्न ठाउँमा कुना कुना गुन्जोस्, फैलोस्, सुन्न पाऊँ।
हजुर पक्कै पनि। हजुर thank you so much है। सबैलाई आशा छ पक्कै पनि मन पराइदिनुहुन्छ भनेर। भोलि रेकर्डिङ गर्दैछु।
के यो गीत गाएर बाँच्न सकिन्छ भन्ने भविष्य देख्नुहुन्छ या कस्तो लाग्छ? कति देख्नुहुन्छ?
अब गीत गाएरै अब सङ्गीतको फिल्डमा एउटा त्यस्तो उयो भन्दा पनि होइन, तर सङ्गीतको
एक प्रकारको कलाकारहरू भन्ने गर्छ, कतिपयले यो क्षेत्रमा लागेर केही काम छैन भन्ने पनि छ, जाँदै गरेको छ र केही प्रकारको केही गरौँ न भन्दै आउँदै गरेको छ। तब तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ? कतिको आशावादी हुनुहुन्छ?
यसमा चाहिँ अब त्यस्तो यसैबाट नै अब दुनियाँ अब मेरो जिन्दगी चलाउँछु भन्ने पनि अब एउटा आश पनि छ र या अब होइन त्यसमा भरोसा पनि पर्नु हुँदैन होइन। यो भनेको अब जुनै एउटा समय हुन्छ यसको चाहिँ होइन। अब कलाकार क्षेत्रमै राम्रो पनि कतिको भइरहेको छ, कतिको अब सदुपयोग गर्नेहरूलाई राम्रो पनि भइरहेको छ, कतिको नराम्रो पनि भइरहेको छ होइन। त्यसमा चाहिँ अब म चाहिँ आशावादी नै छु भनौँ न। अब यता कलाकारी क्षेत्र पनि अलिक अगाडि बढाउँदै अब अरू अरू पनि गर्नुपऱ्यो, केही न केही होइन, बिजनेस व्यापारहरू केही पनि गर्नुपऱ्यो। हजुर व्यवसाय गर्नुपऱ्यो।
साइड जब गर्नु पऱ्यो नि, त्यस्तो कुनै छ कि व्यापार?
हजुर हजुर साइड त हुनुपऱ्यो। अब यसै अहिले चाहिँ खासै छैन है।
हजुर छैन।
हजुर
भनेपछि यो पेसाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदम एकदम सन्तुष्ट
मजाले बाँच्न सकिन्छ भन्ने आशा दिनुहुन्छ।
हजुर छ।
तपाईँ यो गायन क्षेत्रमा लागिरहँदाखेरि सबैभन्दा मनपर्ने यो मान्छेबाट चाहिँ म प्रेरणा पाएर लागेको भन्ने कुनै नाम लिनु पर्दाखेरि कुनै छ?
यो क्षेत्रमा लाग्नुको चाहिँ
गाउन नाम लिनुपर्दा
यो क्षेत्रमा लाग्नुको चाहिँ अब सबै साथीभाइहरू छन् होइन, तर पनि अलिक इम्पोर्टेन्ट अब सबैभन्दा
प्रेरणाको स्रोत हुन्छ नि कुनै,
हजुर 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 यो स्मल मलाई खासमा खासै थाहा थिएन होइन पहिले, र स्मल मैले गाउन थालेको हो। र त्यहाँ गर्दाखेरि चाहिँ अब यहाँ हाम्रो
यसको श्रेय दिनुपर्दा कसलाई दिनुहुन्छ भनेर?
हजुर निमेश राई हुनुहुन्छ।
यसैले
हजुर निमेश राई हुनुहुन्छ, उहाँले अब यस्तो यस्तो स्मल चाहिँ यस्तो यस्तो पाराले गाउनुपर्छ भनेर चाहिँ उहाँले नै सिकाउनु भयो भनौँ न होइन। त्योभन्दा अगाडि त म यताउता अब आफै मुखले गाउँथेँ, अब त्यस्तो ट्र्याकहरूमा पनि गाउँथेँ होइन, तर त्यस्तो निरन्तरता तरिकाले चाहिँ मैले गरेको थिइनँ। र यस एकदम धेरैभन्दा धेरै चाहिँ त्यहाँदेखि मैले सुरुवात चाहिँ त्यहाँदेखि भएको थियो होइन। र हाम्रो सबैभन्दा मैले धेरै चान्स पाएको भनेको, मौका दिनुभएको भनेको हाम्रो SING group है, हाम्रो निशा मेम्बाङ स्पेसली सबैभन्दा होइन। अनि त्यहाँदेखि अब समर लामा डाइरेक्टर हुनुहुन्छ, एडमिनिस्ट्रेटर निशा मिस होइन, अनि अब सागर राई हुनुहुन्छ फाउन्डर, र रमेश राई को फाउन्डर, सबैजनाले साथ सपोर्ट जति पनि समिति टिमदेखि लिएर होइन, र मेम्बर हुनुहुन्छ।
यो एक्लै आइडल पर्सन मान्नुपर्दा चाहिँ कसले मान्नुहुन्छ? मेरो क्वेसन चाहिँ एउटालाई आइडल पर्सन मान्नुपर्दा चाहिँ कसले मान्नुहुन्छ?
हजुर
मेरो खास क्वेसन चाहिँ त्यो हो
मान्दाखेरि चाहिँ म
गायकमध्ये,
हाम्रो ग्रुपको भन्नुभएको?
होइन आफ्नो जुनैको भन्दा नि हुन्छ।
ए ओके, म गायक मध्ये मनपर्ने चाहिँ मलाई अब होइन, अब पहिलेको त नारायण गोपालहरू होइन, त्यही नै हो।
र अहिले भएको
र अहिले भएको चाहिँ प्रमोद खरेल, राजु लामा एकदम बेस्ट हो है। अनि लेडिजमा चाहिँ अब अन्जु पन्त, हजुर, अनि मेलिना राई।
हजुर परम खरेल मान्नुभयो तपाईँले आइडल पर्सन, वास्तविकता अरूभन्दा के फरक पाउनुहुन्छ तपाईँले?
हजुर प्रमोद खरेलको अलिकति धेरै चाहिँ क्लासिकल हुन्छ गीतहरू होइन, एकदम हाईमा हुन्छ र मलाई हाई गीतहरू पनि धेरै मनपर्छ र एकदम मन छुने मन छुने गीत हुन्छ प्रमोद खरेलको।
अन्जु पन्त
अन्जु पन्तको पनि एकदम एकदम प्रेरणादायी गीतै हुन्छ उहाँको पनि। र मेलिना राईको अब एकदम हँसाउने अब नचाउने गीत हुन्छ नि त है। त्यही भएर चाहिँ म तिन चारजना कलाकारलाई चाहिँ एकदम सब हजुर भित्रदेखि।
सम्झिन चाहन्छ भित्रैदेखि। ठिक छ, यो साङ्गीतिक कुरालाई म फेरि एकछिनमा जोड्ने नै छु, तर अलिकति तपाईँको पछाडिको दिनतर्फ लिएर जान चाहन्छु। यहाँको बाल्यकाल चाहिँ कसरी र कहाँ बित्यो नि?
बाल्यकाल चाहिँ गाउँतिर नै बसियो होइन। अब हाम्रो धरानदेखि चाहिँ हाम्रो गाउँ चाहिँ बरा क्षेत्र भन्छ होइन, चतरादेखि माथि हो। र त्यहीँ जन्मेर अब त्यहीँ नै अब पढियो, साह्रै धेरै पनि पढ्नु सकिनँ है। त्यहीँ जन्मेर त्यहीँ पढियो र त्यत्तिकै पढाइ छोडेपछि अब कता कता लाग्यो है। अब इन्डियातिर बसियो, त्यहाँदेखि इन्डिया 6-7 साल बसेर, 6-7 वर्ष बसेर त्यहाँदेखि फेरि म विदेशतिर लागेँ। त्यसरी चल्दैछ है।
बाल्यकालमा घटेको कुनै घटनाको अविस्मरणीय क्षण सम्झिनु पर्दा?
बाल्यकालमा घटेको घटना चाहिँ अब खासै त्यस्तो चाहिँ एकदम बुवा आमाले अब होइन एकदम सुखी तरिकाले नै पाल्नुभयो है। अब जस्ता अरूलाई बोहने जस्तो कि अब खेताला गएर त्यस्तो गर्ने त्यस्तो हामीलाई त्यस्तोमा पठाउनु भएन है। र आफूले दुःख गरेर एकदम राम्रोसँग नै अब पढाउनु भयो, हुर्काउनु भयो भनौँ न। र अब पढ भन्दा भन्दा पनि मै आफै नपढेको त्यसमा चाहिँ अलिकति मै अलिकति लज्जित छु होइन। अब बुवा आमाले त एकदम साथ सपोर्ट पहिलेदेखि नै अब गरिराख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ होइन। अब फ्यामिलीमा चाहिँ अब हामी तिन भाइ दुई भाइ एक बहिनी हो है, अनि बुवा आमा। र अहिले चाहिँ म चाहिँ म्यारिड हो होइन। मैले चाहिँ दुईवटा छोराहरू छ मेरो, मसिनो मसिनो छन्।
कतिपयले त कलाकारले त आफ्नो बिहे गरेको बिहाबारीहरूको त लुकाउँछ, तपाईँले त प्रष्ट भनिदिनु भयो।
होइन, म चाहिँ त्यो लुकाएर के गर्ने होइन, अब त्यो त पछि थाहा हुने कुरो हो है। म चाहिँ त्यस्तो लुकाउँदिनँ।
वास्तविक कुरो थाहा पाइहाल्छ पछि होइन।
हजुर, थाहा भइहाल्छ त्यो है।
तर यो बिचमा फेरि गीत सुन्न मन लाग्यो दर्शकको लागि पनि।
ओके, म प्रमोद खरेललाई गाइदिन्छु है त।
हजुर हजुर,
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। Thank you, यति नै गर्नु।
धेरै राम्रो गाउनुहुँदो रहेछ।
हजुर
र आगामी हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र आगामी प्लानहरू के छ, आगामी योजनाहरू?
सर, योजनाहरू चाहिँ अब नेपालतिरै बस्ने होइन, नेपालतिरै बसेर अब केही न केही अब घर चलाउनुको लागि केही न केही गर्नै पर्छ होइन। अब यसो सङ्गीत क्षेत्रतिर पनि अहिले हल्का हल्का यसो फोकस दिएर र आफ्नो अरू बिजनेसहरू पनि केही गरेर होइन, अब त्यही अनुसारले चाहिँ अब अगाडि बढ्नु पर्यो भनेर सोचिरहेको छु होइन। अब हेर्दै जाउँ कस्तो हुन्छ है।
गीत निकाल्दै हुनुहुन्छ, होला, भोलि रेकर्ड गर्दै हुनुहुन्छ होइन?
हजुर, गीत रेकर्डिङ हुँदैछ। हजुर हजुर हजुर, गीत रेकर्डिङ भोलि हुँदैछ है। म यस
फेरि पनि आउँछ त्यस्तै गीतहरू,
हजुर, पक्कै पनि त्यस्तै छ।
त्यस्तै त्यस्तै छ। र जाँदा जाँदै कार्यक्रमको अन्त्यमै छौँ हामी, र मैले सोध्न भुलेको र तपाईँ भन्नै पर्ने केही कुरा छ कि?
मलाई चाहिँ सोध्नुपर्ने खासै छैन है। तपाईँले अब तपाईँ thank you है, अहिलेसम्म यहाँ आइदिनु भयो, कहाँ कहाँदेखि आउनुभयो होइन, एकदम कहाँदेखि। म ठुलो कुनै कलाकार होइन है, सेलिब्रेटी होइन, तैपनि तपाईँहरू कहाँ कहाँदेखि आइदिनु भयो, त्यसको लागि चाहिँ एकदम आभारी छु है। धन्यवाद हजुरहरूलाई। र हाम्रो अन्तिममा भन्नुपर्दाखेरि चाहिँ हाम्रो नमस्ते टाइम्स होइन, एकदम लाइक कमेन्ट सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला, यही भन्न चाहन्छु सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो समय र विचारको लागि।
हस्, धन्यवाद सर।